मिथुन राशि। घर परिवार होस् वा कामको ठाउँ, के तपाईले गरेको राम्रो कामको जस अरू कसैले लिइरहेको छ? बाह्रौं भावका ग्रहले सुरुमा तत्काल नतिजा नदिए पनि निराश हुनु पर्दैन, किनकि तपाईको दोस्रो भावमै प्रवेश गर्ने उच्चको बृहस्पतिले तपाईको आम्दानी, पारिवारिक धन र वाणीको मिठासलाई एकदमै बलियो बनाउनेछ। यो योग 12 वर्षपछि आएको हो, सदुपयोग गर्ने बेला यही हो। यो सुन्दाखेरि जति रोमाञ्चक लाग्छ नि, यसको भित्री पाटो झनै गहिरो छ। आज हामी यही जेठ महिनाले मिथुन राशिलाई कसरी 180 डिग्रीमा घुमाउँदैछ भन्ने कुराको चुरो खोतल्दैछौँ।
सुरु गरौँ है त।
हजुर, एकदम सुरु गरौँ। अब यो जेठ महिनालाई हेर्दाखेरि नि यसमा दुईटा बिल्कुलै फरक अध्यायहरू जोडिएका छन् क्या। पहिलो आधा भागमा चाहिँ हामी बाह्रौं भावमा सूर्य र बुधको गोचर देख्छौँ।
बाह्रौं भाव भनेपछि त मैले बुझेसम्म यो खर्च वा क्षतिको घर हो क्यारे, होइन र? हो नि, ठ्याक्कै त्यही हो। एउटा के अरे चुहिएको बाल्टी जस्तै भनौँ न, जसमा जति पानी हाले पनि रित्तिन्छ क्या। अनि त्यहाँ सूर्य र बुधसँगै बस्दा त झन खर्च र निद्राको समस्या वात्तै बढ्ने भयो।
ए, भनेपछि निद्रा पनि बिग्रिने अनि यो विदेशतिरको केही काम छ भने तनाव पनि थपिने भयो, होइन त?
हजुर, एकदम। सूर्य भनेको हाम्रो ऊर्जा भयो अनि बुध भनेको हाम्रो दिमाग। जब यी दुवै त्यो चुहिएको बाल्टी अर्थात् व्यय भावमा पुग्छन् नि, अनि दिमाग ओभर थिङ्किङमा फस्छ, अनावश्यक यात्रा या अस्पतालको बिलमा ऊर्जा खर्च हुन्छ।
ओहो, भनेपछि दिमागले नचाहिने कुरामा धेरै ऊर्जा खर्च गरेर थाक्ने भयो। तर जेठ 19 पछि त जादु नै हुन्छ भनिन्छ नि। उच्चको बृहस्पति दोस्रो भावमा आउनुलाई चाहिँ मैले कसरी बुझौँ?
त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो। 12 वर्षपछि फर्केर आएको यो स्वर्णिम योग हो। दोस्रो भाव भनेको धन अनि सञ्चित सम्पत्ति र वाणीको स्थान हो नि त।
ए हजुर।
त्यहाँ बृहस्पति जस्तो विस्तार गर्ने ग्रह, त्यो पनि उच्च वा एकदम बलियो अवस्थामा आउनु भनेको त वित्तीय क्षेत्र, ब्याङ्किङ, सञ्चार अनि शिक्षणमा हुनेहरूका लागि त खानी नै भेटिनु जस्तै हो क्या।
साँच्चै? भनेपछि त रोकिएको पैसा पनि उठ्ने भयो अनि बोलीको प्रभाव पनि बढ्ने भयो भनौँ न।
त्यही त, बोलीमा यस्तो वजन आउँछ कि मान्छेले कुरा काट्नै सक्दैनन्। एकदम कन्फिडेन्सका साथ अघि बढ्ने समय हो यो।
तर यो त समग्र मिथुन राशिको कुरा भयो नि त। अब मेरो व्यक्तिगत कुण्डलीमा चाहिँ के छ भनेर जान्न मन लाग्यो भने कसरी हेर्ने?
हो, त्यसको लागि त म एकदम ठुक्वा गरेर भन्छु, मेरो नेपाल मोबाइल एप नै सबैभन्दा राम्रो विकल्प हो। यो एप भनेको त खल्तीमै भएको व्यक्तिगत ज्योतिष जस्तै हो क्या।
ए, भनेपछि खल्तीमै ज्योतिष बोकेर हिँडे जस्तो भयो, होइन त?
हो नि। यसमा दैनिक एउटा प्रश्न एकदमै निशुल्क सोध्न मिल्छ, जस्तै विवाह सम्बन्ध, सन्तान, आर्थिक, रोजगार या विदेश यात्रा, जे सोधे पनि तुरुन्तै उत्तर पाइन्छ।
अनि एउटा प्रश्नको तुरुन्तै उत्तर पाइने। मैले त कुण्डली अनुसार पनि थप सुविधा छ भन्ने सुनेको थिएँ।
अरू पनि छ नि। आफ्नो कुण्डली र चलेको दशा अनुसारको सठिक व्यक्तिगत राशिफल पनि यसैमा पाइन्छ, सबै निशुल्क। अझ महत्त्वपूर्ण कुरा त आफ्नो कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क पनि सोध्न सकिन्छ।
ओहो, दैनिक 3वटा प्रश्न निशुल्क, त्यो त एकदम राम्रो कुरा भयो।
हजुर, हामीले यो निशुल्क सेवा ल्याएकै अन्यल हटाउनको लागि हो। अब अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा राख्नै पर्दैन, यही एउटा भए पुग्छ, सबै यसैमा छ।
यो त साँच्ची नै एकदम उपयोगी लाग्यो मलाई। तर गोचरकै सन्दर्भमा फर्कँदाखेरि जेठ महिनामा सबै कुरा उज्यालो मात्र त पक्कै छैन होला। बाटोमा खाल्डाखुल्डी चाहिँ कहाँनिर छन् नि?
जेठ 12देखि 16सम्मको समयलाई चाहिँ अलिकति रातो बत्ती नै मान्नुपर्छ। यो बेला बुध अस्त हुँदैछ क्या।
बुध अस्त हुनु भनेको चाहिँ कस्तो हो? यसले हामीलाई कसरी असर गर्छ नि?
अस्त हुनु भनेको कुनै पनि ग्रह सूर्यको यति नजिक पुग्छ कि सूर्यको प्रकाशले त्यसको शक्ति नै डढाइदिन्छ। बुध भनेको त हाम्रो सञ्चार र निर्णय क्षमता हो नि त।
ए, भनेपछि त्यो बेला लिएका निर्णयहरू गलत हुन सक्ने भयो।
हो, एकदम। त्यही भएर यो 5 दिन चाहिँ ठूला परीक्षा, अन्तर्वार्ता वा महत्त्वपूर्ण कागजी सम्झौताहरू पूर्ण रूपमा टार्नु नै बुद्धिमानी हुन्छ।
दिमागले राम्रो काम नगरेको बेला हस्ताक्षर गर्नु भएन। अनि यस्तो बेला ऊर्जा सन्तुलनमा राख्नलाई हामीले अपनाउन सक्ने हाम्रा विशुद्ध नेपाली सात्विक उपायहरू चाहिँ के के छन् त?
उपायहरू एकदमै सजिला र व्यावहारिक छन्। पहिलो कुरा, दिनमा 3 पटक एक चुटकी सेन्धा नुन हत्केलामा राखेर जिब्रोले छुने र पानी पिउने।
सेन्धा नुनले चाहिँ कसरी काम गर्छ त?
नुनले नकारात्मक ऊर्जालाई काट्छ नि त, अनि शरीरलाई ब्यालेन्स गरेपछि ओभरथिङ्किङ रोकिन्छ। अर्को उपाय भनेको भान्सामा पाकेको चामलको पहिलो चम्चा कौसीमा कागलाई दिने।
कागलाई खुवाउने चलन त हाम्रो पुरानै हो, पूर्वकर्मको ऋण चुक्ता हुन्छ भन्छन् क्यारे।
हो नि। अनि तेस्रो कुरा चाहिँ गहुँको पिठो र चिनी मिलाएर कमिलालाई दिने। यसले पृथ्वी तत्त्वका साना जीवलाई पोषण दिन्छ, जसले बुधको अस्थिर ऊर्जालाई शान्त गर्न मद्दत गर्छ क्या।
वाउ,
प्रत्येक उपायको पछाडि यस्तो गहिरो अर्थ पो रहेछ। प्रकृतिसँग जोडिएरै ग्रह शान्ति हुने।
त्यही भएर जेठ 19 अघिको समयलाई तयारीको चरण मान्नुहोस्, कागजात मिलाउने, योजना बुन्ने र आफूलाई शान्त राख्ने। अनि जेठ 19 पछि जब बृहस्पति बलियो हुन्छ, त्यो चाहिँ सिधै कार्यान्वयनको चरण हो।
भनेपछि 12 वर्षदेखि हराएको चाबी अब भेटिँदैछ। यो दुर्लभ र उच्च बृहस्पतिको ऊर्जा प्राप्त हुँदै गर्दा आजै विचार गर्नुहोस्, लामो समयदेखि थन्किएको कुन चाहिँ ठूलो सपनालाई अब धुलो टकटक्याएर बाहिर निकाल्दै हुनुहुन्छ त? यो मौका अब सजिलै आउनेवाला छैन।